Hello guys, hello guys, welcome back to my new vlog. आज चाहिँ म तपाईहरुलाई के भन्न गइरहेको छु भन्दाखेरि आज चाहिँ हामी यो लिमा भएको गाउँलेहरू चाहिँ ब्याड लक रहेछ। सो ब्याड लक चाहिँ के हो भन्दाखेरि चाहिँ हामी कारू पनि टिपेको छैन। सो हिउँ पर्न आँट्यो। सो हिउँ पऱ्यो भने फेरि कारू टिप्नलाई लास्टै गाह्रो हुन्छ कि। सो अनि टावर पनि टिप्दैन, अनि हिउँ पर्दाखेरि टावर पनि टिप्न यस्तो गाह्रो हुन्छ। सो यतातिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हिउँ पऱ्यो पानी पऱ्यो भने यतातिर टावरै टिप्दैन। सो टावर चाहिँ हामी चाहिँ सोलरबाट जोइन्ट भएको कारणले यस्तो हिउँहरू पानीहरू पर्दाखेरि चाहिँ टिप्दैन टावर चाहिँ। सो आज चाहिँ हामी गाउँतिर चाहिँ पानी परिरहेछ। सो लेकतिर चाहिँ त्यो हिउँ परिरहेछ। सो तपाईँहरू देख्न सक्नुहुनेछ, म चाहिँ अब लेक जान आँटेको। सो हिनाङसम्म जानुपर्ने हुन्छ। अब गाउँलेहरू चाहिँ के भन्छ होला, गाई चाहिँ फेरि गोठमै छ कि हामीहरूको चाहिँ गाई चाहिँ गोठमै छ। तर अब हिउँ धेरै पऱ्यो भने त गाईहरू हिउँमा चाहिँ धेरै हिउँ ठुलो पर्न सक्छ। लेकतिर त एकदम चिसो ठाउँ, अब भन्नाले एकदम हिमालको छेउछेउतिर हो नि त। त्यस कारणले चाहिँ हामी चाहिँ अब हिनाङसम्म पुग्यो भने अब गाउँलेहरू धेरै जति गएर हिनाङमा, अब हामी पनि हिनाङ गइरहेको छु। सो हिनाङमा पुग्दाखेरि चाहिँ अब सल्लाह हुन्छ कि अब गाई तल झर्ने भन्ने बित्तिकै अब लेकमा जानै पर्ने हुन्छ कि। लेकमा गएपछि चाहिँ अनि गाईहरू तल दबाएर ल्याउनुपर्छ अनि हिनाङमा राख्नुपर्ने हुन्छ। अब चाहिँ हामी सो अब मेरो साथी पनि आइरहेको छ तलबाट। सो यस्तो यतातिर चाहिँ पानी परेको छ है, माथितिर चाहिँ हिउँै हिउँ परेको छ, यहाँतिर त हिउँ टन्नै आइसक्यो। सो अब हिनाङमा पनि हिउँ पुग्यो होला। अब चाहिँ हामी हिनाङ लाग्नुपर्ने हुन्छ। सो तपाईँहरू यो ब्लग चाहिँ स्किप नगरी हेरिदिनु होला। सो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। अब आइपुग्यो। सो गाइस, अब हामी दाजुभाइ तयारीको साथमा चाहिँ लाग्नेछु। कि सो गाइस, अब चाहिँ हामी हिनाङको तलले हिमे भन्छ, हिमे चाहिँ welcome गर्दै गइरहेको छु। पानी पनि लास्टै परेको कारणले एकदम डेन्जर भएको छ हेर्नु। आहा। सो गाइस, अब चाहिँ लाप्चेमा आइपुग्यो। अब आज चाहिँ लाप्चेमा केही नचढाइकन माथि जानेछु, पानी लास्टै परेको कारणले। सो गाइस, अब चाहिँ हामी हिमेको उसको घरमा हल्का फल्का अब बस्ने यस्तो गर्नेछु। सो हिमे पहिला र अहिलेको सिनहरू चाहिँ कस्तो रहेछ हेर्न सक्नुहुनेछ। यतातिर घाँसहरू सब टिपिसक्यो, करुहरू सब के चिलिमचट हानिसक्यो। अब चाहिँ हामी यो खेतमा जानुपर्ने हुन्छ। यो खेत चाहिँ उसको हो। सो तपाईँहरू यस्तै यस्तै भिडियोहरू, सर्ट सर्ट भिडियोहरू हेर्नको लागि उसको छेवाङ नुर्बुको टिकटकको नाम रहेछ छेवाङ नुर्बु, अनि त्यसलाई फलो गर्न चाहिँ नबिर्सिनु होला। यता हेर्नु त, हल्का स्वागत गर्नु त। वाह। सो यता चाहिँ के गर्ने हामी? ए, अब धागो लिएको है। सो अब चाहिँ हामी यहाँबाट लाग्नुपर्ने हुन्छ। सब थुनिएछ त, किन थुनेको? यहाँ माथिदेखि चढ्नु पर्ने यार। ल, धुवाँ निस्किरह है इधर तो, क्या हो गया? चितो पऱ्यो। खै यता त धुवाँ निस्कियो त, फेरि केही देखिन्न त। कुछ नहीं है। अब तो हम यहाँदेखि चढ्ने वाला हौँ। थन्दुला। ओहो, अब यसको पालो है। हिउँ त छेउछेउमा आइपुगिसक्यो। आमामा। बुम। किधर? अब चाहिँ हामी बाटोदेखि नगएर जङ्गलदेखि जाँदैछु। यतातिर पनि लेकको घर है। उता त क्या घर है, कौन है? अब घर बनाउँदैछ मान्छेहरू चाहिँ। हिउँहरू त छेउछेउमा आइपुगिसक्यो। अब तल आएपछि यता बस्नु पर्ने हुन्छ। खिम थोकप। चा जाङ्छ। सो भाइजीले चाहिँ घरको माथि तिरपलहरू छोप्दैछ। सो तल चाहिँ घाँसहरू हुन्छ कि, घाँसमा चाहिँ पानी लाग्यो भने अनि बिग्रिएर जान्छ। विन्टरमा फेरि यस्तै हिउँ पर्छ कि यतातिर, अनि घाँस दिने चिज हुँदैन। सो अहिले यहाँ भएको घाँसहरू सबै टिपेर चाहिँ अनि विन्टरमा चाहिँ दिन्छ है। ओहो, सुरु हेर्नु न, सब टिपिसक्यो कि यतातिर मान्छेहरू। यस्तै गर्दै हामी अघि बढ्दैछु। सो हेर्नु न, जङ्गलभित्र यस्तो तिरपालहरू छोपेको छ है। यो तल चाहिँ घाँस हो त, घाँस बिग्रियो भने छैन है। ओहो, कहाँ बाटो उल्टो हिँड्न आँटेको। सो गाइस, अब चाहिँ म हिनाङमा वेलकम गर्छु।
आइपुगिसकेको छु हामी दुईजना चाहिँ। मेरो साथी चाहिँ अगाडि जानुभएको छ। Welcome to Hinang. So guys, अब चाहिँ के रहेछ भन्दाखेरि हिनाङमा पनि हिउँ आइपुगेको छैन रहेछ। त्यो खुसी लाग्यो। अब लेकमा जानुपर्ने अवस्था हुँदैन होला। सो लेकतिर त हिउँै हिउँ आइपुगिसक्यो। यहाँ माथितिर सब। बाटोतिर सब पानी जम भइसकेको छ। བཀྲ་ཤིས་བདེ་ལེགས།
བདེ་ལེགས།
ཅི་བྱེད། बुढो बाजेहरू थपक्क नबसेर पानी मात्रै चढाएर बस्छ कि फेरि। ठिक छ मामला। सामान खस्यो ओइ पुरा।
जा चुका है।
किधर जाने है अब? अब चाहिँ हिनाङ गाउँभित्र चाहिँ घुमघाम गर्दै। ཡར་འགྲོ། དགོན་པ་ལ་ཤོག Guys, अब चाहिँ यस्तो गर्दै उसको मेमेको छेउमा जानेवाला छु।
अब चाहिँ अब यता चाहिँ अर्को फर्को रहेछ। पानी परिरहेछ। अब सोध्दैछ मेरो साथीले चाहिँ सार्ने हो कि नसार्ने हो भनेर सोध्दैछ। अब सार्यो भने त माथि जानुपर्ने भयो। हेर चस्माहरू त चिन्छ। क्या राम्रै, कति राम्रै। अब त्यस्तो गर्दै
커피 뒤집어니
सो गाइस, अब हामी दुईवटा चाहिँ भान्साभित्र चिया खाए गफसफ भने अब त्यो माथि जानुपर्ने अवस्था हो। त्यस्तै पुग्ला जस्तो छ। अब ऊ पनि तयारीको साथमा, म पनि तयारीको साथमा। यतातिर त करू पनि टिपेको छैन रहेछ। हिउँ पऱ्यो भने त करू सुत्यो पछि त अन्त टिप्नलाई यस्तो गाह्रो हुन्छ। साथीहरू सब गइसक्यो, अब म एक्लै उता भित्र जानुपर्ने हुन्छ फेरि। मेरो साथी चाहिँ पनि गयो होला। हुन्छ। सो गाइस, अब चाहिँ welcome हिनाङ गर्दा गर्दा अब चाहिँ welcome to Hinang गुम्बामा जानेछु होइन। अब गुम्बामा साथी छ अरे, अब साथीसँग जानुपर्ने अवस्थामा पुगे जस्तो छ। अब ལུང་དང་རྟོགས་པའི་བསྟན་པ་རྒྱས་གྱུར་ཅིག་ཟེར་ཧ་གོ་ད། सट्ट गरेर अब चाहिँ हिनाङ गुम्बा आइपुगेको अवस्थामा आछु। लामाहरू सब बसिरहेको अवस्थामा रहेछ। अब कहाँ जानु पर्ला?
등산에 인지 시고 묻어라 이는.
सो गाइस, अब चाहिँ हामी त्यो भित्र हल्का बिसाउनेवाला छु। आहा, क्या कमाल है यार। पानी त लास्टै परिरहेछ, हेर्नु न। यस्तो गर्दै बिसाउनेवाला। पानी त पानी पानी छ यार। जङ्गल पनि क्या दामी छ, हेर्नु न। पानी यतिको साह्रो परिरहेछ है।
सो गाइस, यहाँतिर पनि हिउँ हल्का हल्का पुगिसकेको छ, हेर्नु न। माथितिर झन् बाक्लो होला यार। वाउ, हिउँ हेर्नु न, हल्का फल्का मात्रै है यतातिर चाहिँ। अब माथि हुँदै गयो भने बाक्लो हुँदै जान्छ। हा हा, अझै परिरहेछ यार हिउँ यतातिर। अब चाहिँ पानी पर्न आँटेछ, पानी परिरहेछ भन्ने नि हुन्छ। आइपुगिसक्यो। अह, क्या कमाल है यार। स्वर्ग आ चुका है हमारा तो। स्वर्ग तो बहुत बहुत मजा है ना। अब एक दो दिन बसेंगे तो हम मर ही जाएंगे ना। ऐसा ऐसा है यूं तो ऐसा ऐसा है। अब हम आज ऊपर जाने वाला है। और मेरा दोस्त तो ठंडा हो चुका है, हाथ किधर हाल रहा है। ये तो बहुत मजा मजाक है ना। सो आज हम अब तो क्या पुग्न आ रहा है, देखो ना यार दोस्तों यार, ऐसा ऐसा यूं है यार, बहुत बहुत ठंडा हो रहा है यार। देखो ना यार दोस्त। दोस्त, तो आप सब लोग मेरा चैनल पे सब्सक्राइब नहीं करेको तो सब्सक्राइब कर दीजिए ना। और ऐसा ऐसा भिडियो हेर्नका लागि और पर्खो, हल्का एक दो दिन पर्खाउनुहोस्, आज और आएंगे ना। ओहो, क्या कमाल है यार, क्या कमाल। हो हो, बहुत थक रहा है, ठंडा भी हो रहा है, पानी हिउँ भी ल्याप ल्याप पर्सी कर रहा है। मैं ऐसे ऐसे बोलेगा ना, वो है, ये दोस्त तो हंसी हंसी के है। और बहुत बहुत खुश हो रहा है हम तो। हम तो स्विट्जरलैंड आ चुका है और स्विट्जरलैंड डुप्ली पे आ चुका है। ओरिजिनल पे तो ऐसा ऐसा यूं नहीं होगा। अब हमारा देश में ऐसा ऐसा यूं पड़ रहा है। और यूं देखने के लिए शुक्रिया करो अब सब लोग। सब बाट लगाइराखेको छ है, यताबाट जानुपर्ने हुन्छ। आहा, क्या कमाल है यार। सुर त्यहाँ रेस्ट हल्का बस्यो, अब चाहिँ जानुपर्ने हुन्छ, धेरै बसिने हुँदैन। छिटो पुग्यो भने छिटो माथि केही कामहरू सब छिटो छिटो गर्न पाउँछ। सो गाइस, अब चाहिँ हामी धेरै फ्रान्सतिर पुगेको जस्तो हो। सो डुप्ली फ्रान्स चाहिँ हो त, ओरिजिनल फ्रान्सको छेउमा चाहिँ होइन, बट डुप्लिकेट फ्रान्स। ओरिजिनलमा त यस्तो ठुलो ठुलो रुख पाउँदैन होला, हिउँ चाहिँ पर्छ होला सायद। हामी भएको ठाउँ चाहिँ यस्तो छ अहिले, तपाईँहरू हेर्न सक्नुहुनेछ। फर्स्ट हेर्ने बित्तिकै चाहिँ तपाईँहरू स्वागत गर्नुहोला। ऐसा ऐसा है यार। और ये तानेंगे तो बहुत ऐसा ऐसा खोसेंगे ना। अब मेरो दोस्त, मेरो साथी त हेर्नु न, जाडो भएर लास्टै गर्मी बनाउँदैछ। सो यस्तो यस्तो ठाउँमा आउनका लागि तपाईँहरू धेरै मिहिनेत लाग्छ होला सायद। यो ठाउँ चाहिँ कहाँतिर पर्छ भन्दाखेरि चाहिँ नेपालको गोर्खा जिल्लादेखि माथि आउनुपर्ने हुन्छ। सो गोर्खा जिल्लादेखि माथि आयो भने एक दुई दिन हिँडेपछि अनि हिनाङ भनेको एउटा ठाउँ आइपुग्छ। अनि हिनाङदेखि माथि चढ्नुपर्ने हुन्छ। सो चढेपछि चाहिँ यस्तो सुविधा राम्रो पाउँछ है, हिउँ हिउँ परेको ठाउँ। आहा, क्या कमाल है ना, क्या कमाल के। सो तपाईँहरू देख्न सक्नुहुनेछ, हेर्नु न। आहा, क्या मजा के। सो यो त एकदम तल हो कि। आमामा, यहाँदेखि अझै 2 घन्टा जति हिँड्नुपर्छ। आमामा, कतिको बाक्लो होला कि, यतैतिर नै यति पुगिसक्यो। ओहो, क्या मजा यार। यस्तो ठाउँ घुम्न पाएकोमा त बहुत लक्की हुनुपर्छ यार। लक्की भएन भने काम छैन कि, त्यतिकै काम छैन। मेरो साथी त हेर्नु न, आपा पछाडिदेखि कस्तो आइरहेछ। मेरा पीछे तो देखो ना यार, पीछे तो कस्तो आइरहेछ, पीछे तो देखो ना यार। आहा, त्यो नेपालीबाट एउटा गीत छ त, त्यो के रे, के भन्छ त्यसको सिङ्गरको नाम, हिउँ पर्यो, त्यो चाहिँ के रे, होइन, त्यो के रे, खमिन ल्यायो छोरो म ढाबो कराउँछु। འབྲུག་པ་ལོས་རྒྱ་ལང་གིར་དང་བྱེད་མིན་དེ། ཨོ་སིང་གར་དེ་མིན། བོད་པ་ཞིག་ཡར་ལངས་བྱེད་མིན་དེ་बेला बेलामा।
राजु लामा।
राजु लामाको गीत एउटा छ होइन, हिउँ पर्यो फुरुरु आई हिमालय भेगमा भन्ने एउटा गीत छ त। हो, त्यस्तै ठाउँमा आइपुगेको छु होइन। अब चाहिँ हामी, आहा, क्या मजा के, क्या मजा। वाउ, सो ब्युटिफुल यार। यस्तो चिसो चिसो भए भए अझै पानी खाएर बस्छ हेर्न। क्या कैसे कैसे लोग रहती है यार।
बहुत ठंडा है।
हिउँ पर्यो फुरुरु हिमाली भेगमा, हिउँ पर्यो फुरुरु सिन्दो सिन सिन यस्तो रमाइलो ठाउँ छ, उसुले छेकेर अब देखिँदैन।
Big fan, big fan.
Big fan, big fan भनिन्छ यार। यस्तो गीत गाउन पायो भने त एकदम लकी हो यार। सो यस्तै गीत गाएकोमा फेरि कपी चाहिँ दिनु हुँदैन यार। जहिले पनि भ्लगमा भिडियो हाले नि छ नि, एउटा म्युजिक हालेको भए हल्का रमाइलो हुन्छ नि त। म्युजिक हाल्ने बित्तिकै त्यो के अरे कपिराइट दिने बानी चाहिँ के, त्यो त म त फित्तिकै मन पर्दैन के, फित्तिकै। आहा। और मैं जा रहा हूँ ऐसा ऐसा हिउँभित्र और बहुत खुसी है यार। ऐसा चश्मा लगाएंगे तो बहुत सुन्दर देखिन्छ यार। यस्तोमा चाहिँ भाइ, यस्तोमा यस्तो चिप्लिने खेल्नु मजा आउँछ कि, यस्तो गरेर गएको थियो धेरै। अब म राम्रोसित देखाउँछु। ओहो।
오늘 지도 들어와면 잘.
तेरिका यार, यस्तो दामी देखाउँछु भने म आफै नि चिप्लेर हेर्न यार। ओए, ओए। सो, केटीहरू हेर्दै बस, म तपाईँहरू फुल दिनेछु, फुल। I love you. जुत्ताभित्र पनि पसेछ यार।
के गर्दै हो, के गर्दै हो अब यस्तो चिसो ठाउँमा?
चिसो भन्नु हुँदैन, लाज लाग्नुपर्ने हुन्छ। म चाहिँ यता चिया बनाएर भनिदिएँ तो और मेरा सोल्टिनीहरूको लागि गिफ्ट बनाउँदैछु। पर्पस हानेको के, पर्पस हानेको। त्यो ठाउँमा आइपुगेको छु। आइसक्रिम ओरिजिनल हो त, डुप्लिकेट होइन त, फेरि काठमाडौँमा बनाएको जस्तो होइन त, यता त ओरिजिनल हो यहाँ।
हेलो गाइस, देख्न सक्नुहुन्छ अब चाहिँ हामी अब लेकको बोर्डर भनौँ न, अब यहाँ बल्ल बल्ल आएको छु बोर्डरतिर। अब यहाँबाट चाहिँ लेक
वाउ,
देख्न सक्नुहुन्छ। आज चाहिँ हामी गाई लिन जाँदै हो। गाईहरू चिसोले के के भयो होला, यति हिउँ ठुलो परिसकेको छ।
क्या बात है यार, क्या बात है, नीचे तो देखो ना यार।
बिचरा गाईहरू हेर्न सक्नुहुन्छ, हामीले कुरिरहेको छ। अब हामी यो गेट चाहिँ खोल्ने छु अनि उनीहरू तल गाउँतिर पुग्छ। यो चाहिँ बोर्डर जस्तो हो, यहाँबाट चाहिँ वान्चे भनेर लेखेको चाहिँ यो फर्स्ट पुग्छ। हामी अब त्यो गेटको छेउमा छु। ऊ चाहिँ हेर्न हिउँ खाएको खाए, म चाहिँ हेरेको हेरेँ। एकदम जाडो रहेछ। अब घाम कहिले लाग्ने होला, हेर्न हेर्न, आमामा चिसो भएछ जस्तो छ।
क्या हो गया, ठन्डा हो गया क्या? ओए पुगाले नि
गाईहरू टन्नै आउँदै रहेछ सायद माथिबाट लेकको गोठाले
होइन, ओए आएको होइन कि हामीलाई स्वागत गर्न आएको। ऊ
गोठाले मेमेहरू तपाईँहरू लिएर आउँदै होला। देख्न सक्नुहुन्छ एकदम जाडो छ।
हेलो गाइस, हामीले स्वागत गर्न आउनु भएको। किन तर्सिएको हो? नतर्स्यो न, नतर्सिन यार, हामी केही गर्दैन के, तिमीहरूले निकाल्न आएको के हो। नतर्सी ल, ल चुम्मा हान त, चुम्मा हान हो त्यस्तो गरी के। क्या मजा है न। सो गाइस, यसको नाम चाहिँ ग्याल्छे भनिन्छ। सो ऊ चाहिँ धेरै गोठमा बस्नुहुन्छ। सो तपाईँहरू गोठको भिडियोहरू हेर्न मन छ भने टिकटकको नाम के छ यता भनिदिनु त।
ग्याल्छे नुब्री।
हो, यसको टिकटकको नाम चाहिँ ग्याल्छे नुब्री छ। सो तपाईँहरू यस्तै लेकको सिनहरू हेर्न मन छ भने तपाईँहरू ग्याल्छे नुब्रीको टिकटकको आइडीले फलो गर्न चाहिँ नबिर्सिनु होला। टिकटकमा चाहिँ आउँछ है, फेरि उसको युट्युब चाहिँ छैन। यस्तो गाउँमा चाहिँ युट्युब फास्ट बनाउने भन्ने मै होला। आ रहा है, आ रहा है, कौन आ रहा है? बहुत हिउँ पर रहा है। टेस्टिले कता
चे म्याउला अब बार्दे दो।
ए होंदे छी।
होंदे।
पिज्जा तन्बिमा।
आ।
पिज्जा तन्बिने त।
ए।
ताजे गयो
तामिनु।
अँ।
तामिनु।
रानु
चिकटोक चिया मिनु खरा सायु। अरो आ उ तंगलो चाउतो फिन्दे ने खाला बिमु चु दले शो रोग। ओ चे दे शाफी ने ओ दले दे।
ताले का मेदा।
उले ड्रोशुल दुग दे छुर छुर दुग दे। आउगा दे। इमा पिसा जाओ शोङ गाउँ चाला ल। ओता शोङ चाल दे चिकटोक चिया मिनु।
ताले का मेदा ख्याल न खा या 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 या।
तनो ना ओ छाङतु न चौ खुशो हल्ला वाला।
के के लजा ड्रिङ्क।
अरू के ལ་དེ་རིང་གི་རིང་ལ་ལབ་དེ་དོ།
དེ་རིང་རང་སྟོན་གྱི་ཡིན་ས་ར་གོལ་པ་ཅག་དེ་རིང་རང་ཐོན་གི་ལ་ཡིན་ཅིག་ལབ་དང་།
ལབ་དོ། དེ་ལབ་ན་དེ།
क्या कमाल है यार, देखो ना यार। आहा, क्या मजा यार। यस्तो हिउँभित्र आइपुगेको छु। सो हेर्नु न, हिउँले रुखमाथि थिच्दै थिच्दै रुखहरू पनि ढलिसकेछ। हेर्नु न, आहा, रुखहरू सबै निहुरेर बसेको छ। के हो, हामीले ढोगेको हो कि क्या हो? कसम भने हेर्नु न तपाईँहरू यार, रुखहरू पनि चिसो भएर निहुरेर बसेछ यार। हामी मान्छे त निहुरिहाल्छौँ नि, होइन? कि कस्तो हो यार? और देखो ना यार, ऐसा बब्बाल बब्बाल सिन है ना। और देखो, इधर में कुछ बना रहा है। नीचे तो देखो। बहुत ठंडा यार। लास्ट। हेर्न क्या लाएर आ रहा है, हेर्नु त। तपाईँहरू देख्न सक्नुहुनेछ, हेर्न, मेरो साथी त झन् चप्पल लाएर गयो यस्तो हिउँभित्र। तँ पागल हो? होइन, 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 तँ पागल हो।
खुट्टामा जुत्ता टक्क लाएर।
यस्तो पालामा त खुट्टामा गम्बुट टक्क लाएर यस्तो आउनुपर्छ नि हिउँभित्र यार। हेर्नु त, यो सबै क्या है, हिउँ हेर्न भगाएर ल्यायो। ओइ, यसो भित्र जान मजा आउँछ फेरि। देखो त सिन, आहा, क्या कमाल है यार। क्या मजा है ना, क्या मजा है ना। और क्यों नहीं है, और हमारा तो, हाँ। हेर त, आ बाबा, भुइँमा टच गरी गरी बसिरहेछ, हेर्नु त। रुखहरू, आमामामा। धेरै साह्रो ढोग्नु पर्दैन, होइन? धेरै साह्रो निहुराउनु पर्दैन कि हामी आयो भने। धेरै साह्रो ढोग्नु पनि हुँदैन, निहुरेर ढोग्नु पर्दैन क्या। हल्का ठाडै बसेर ढोग्यो नि हुन्छ क्या। हो, त्यस्तो जस्तो के, त्यो जस्तै के। टाउको चाहिँ भुइँमा टच गरी गरी ढोग्नु हुँदैन कि, ढोग्नु पर्दैन क्या। और देखो ना यार, बहुत सिन बब्बाल है ना। और ये तो देखो यार।
नाक चिसो भयो।
नाक चिसो भयो भन्छ यार। ये क्या है? मे ल्हाक्पा के काम देखो ना यार। देखो ना यार। वाओ, सो चराको गुँड जस्तो बनाइराखेको छ है बुढाहरू माटोमै।
योमा घिउ हाल्ने ठाउँ हो, घिउ।
योमा चाहिँ घिउ हाल्ने ठाउँ है, अब बनाउनै होला।
याक मार हाल्ने ठाउँ।
याक चिज हाल्ने ठाउँ हो। अब चाहिँ हिउँ पर्न चाहिँ छोड्यो यार। आम्मा कसम खान्छु क्या, साँच्ची हो। यस्तो साह्रो त ढोग्नु पर्दैन भनेको, हेर न, रुखहरू सब ढोगेर बसिरहेको छु यार। म आफै आफै लाज लाग्यो भने यार। सिन त देखो, हिउँ परेको सिन।
आहा। आ रहा है, आ रहा है, आ रहा है। यस्तो हिउँमा जानुपर्ने अवस्थामा पुग्यो। गाइस, होइन, अब चाहिँ पुग्न आँटिसक्यो गोठको छेउमा। यस्तै हिउँ हिउँमा आएको है हामी चाहिँ। अब 2 घन्टा हुन आँटेछ। अब लेक पनि पुग्न आँटे आँटे। आहा, क्या क्या कस्तो खतरा चिप्लिन्छ के। सो हामी आखिर जानै पर्ने अवस्थामा पुग्यो। आहा। आहा, लास्टै यस्तोमा जानुपर्ने हुन्छ हामी चाहिँ। यतातिर हेर्नु, लास्टै हिउँ ले। आम्मा, कस्तो साह्रो हिउँ परेको। आम्मामामा, देख्न सक्नुहुनेछ, हेर्नु न, अब हो। गाइस, हेर्नु न अब, हेर्न अब पुरा लास्टै हिउँ परेर अब धुप बल्यो रहेछ, हेर्न, धुपै धुप बले जस्तो छ। पक्कै धुप बलेर बस्यो होला। जाडो भयो अनि त्यहाँदेखि धुप बल्यो, त्यहाँदेखि हल्का तातिन्छ क्या स्यानहरू, यस्तै गरेर बसेको छ। गाईहरू सब बाँधेर राख्यो होला सायद।
हिउँ हेर्दाखेरि त भन्ने अवस्थामै रहेछ। क्या कमाल है यार। Wow, it's very good यार। सो अब चाहिँ हामी यस्तै गरी यहीँबाट गएर गए जाँदै घर पुग्यो। सो यता छ घर चाहिँ, गोठको घर। इधर तो देखो ना, धुआं आ रहा है। मेरा बाप तो इधर है ना। वाउ, हिउँ यस्तो छ, हेर्नु न। नमेरेर त्यो हिँड्ने रहेछ। हेर, गाईहरू सब जारो भएर कस्तो बसिरहेछ। आहा। और दिखाओ ना, कौन आ रहा है? मैं सारिक चाहिँ है क्या? एकजना बाजे भारी बोक्दै आइरहेछ, हेर्न बिचरा। सो गाइस, अब चाहिँ म हिउँभित्र हल्का फल्का घुम्दैछु होइन। अब चाहिँ हल्का माथि गएर मेरो साथीको गोठ आइपुग्छ, त्यहाँतिर हल्का फल्का भिडियो गरेर तल आइपुग्ने छु। सो हिउँ कतिको बाक्लो रहेछ भन्ने तपाईँहरू हेर्न सक्नुहुनेछ। हिउँ पर्यो फुरुरु, हिमाली भेगमा हिउँ पर्यो। हिउँ पऱ्यो फुरुरु, हामी देशको झन्डाहरू सुरुरु। ढाइबा हो।
सो गाइस, अब चाहिँ हल्का माथि जानुपर्ने अवस्थामा हुन्छ र आधा बाटो जति पुगिसक्यो। उसको गोठ र मेरो गोठ चाहिँ तल हो। सो म चाहिँ आधा बाटोमा पुगिसक्यो। यहाँदेखि हल्का जङ्गलभित्र जानुपर्ने हुन्छ। सो जङ्गलमा चाहिँ, यतातिर जङ्गलमा चाहिँ हल्का रिस्की हुन्छ। रिस्की चाहिँ किन हुन्छ भन्दाखेरि चाहिँ यतातिर त्यो के अरे भालु लास्टै डेन्जर हुन्छ क्या, धेरै नै भालु आउँछ क्या, त्यस कारणले चाहिँ हल्का रिस्की हुन्छ। अब डर नलागिकन जानुपर्ने हुन्छ। सो तपाईँहरू हेर्न सक्नुहुनेछ, हिउँमाथि हिँड्यो भने कस्तो स्वर आउँछ भने। यसरी स्वर आउँछ र। सो अब चाहिँ पानीमाथि जम्प गर्नुपर्ने हुन्छ रे भन्ने यस्तो खालको एउटा। सो झन् म माथिको लेकतिर चाहिँ कस्तो होला कि झन्, आमामा, आमा हो, हिउँ पनि सुरु सुरु खसेको क्या, यस्तो गर्ने बित्तिकै यसो डेन्जर खसिन्छ। आमामा, आमा हो, but danger, danger of the year. So अब चाहिँ म चाहिँ जङ्गलभित्र आइपुगिसकेको छु। सो अब चाहिँ तल गोठ तल सर्ने फिक्सै भइसक्यो। अब चाहिँ हिनाङमा झर्ने फिक्सै भयो। सो मेरो साथीको बुवा चाहिँ भारी बोकेर आएछ माथिदेखि तल, जहाँ पुगेसम्म पुऱ्याउनु जाने सोच लिएको रे। अब सार्ने फिक्स भएर त्यो पनि मेरो पछाडिबाट आउँदैछ माथि। सो अब सार्ने फिक्स भइसक्यो, अब सर्ने हो। नसरी सर्यो भने त कहाँ बस्न सक्छ यार। हेर्न, अझै परिरहेछ कि माथितिर। अझै आज रातभरि पऱ्यो भने त भोलि बिहान त यस्तो के कम्मरसम्म आइपुग्छ कि कम्मर। त्यहाँदेखि त मान्छे कहाँ जहाँ पनि हिँड्न सक्दैन, अनि भोकैले त बस्न सक्दैन होइन। गाईहरू पनि भोकैले कहाँ बस्न सक्छ त, मरिहाल्छ नि त। त्यस कारणले चाहिँ, ओहो, अब त्यस कारणले चाहिँ हामी तल सार्ने फिक्स भइसक्यो। सो हेर्नु, सो हो होला नि। सो गाइस, फोन पनि आइयो। किसका फोन होला? 777। हेलो, हजुर, म त पाङदेनतिर हो, पाङदेनतिर। मा के के ལབ་འདུག་ཝེ། ཁ་སྐྱེ་པ་ཟེར་དག་འདུག་ཕ་རོ། དཀོན་མཆོག་གསུམ་ད་ལས། ཀྱི་ལོ། མེ་ས་རིག་ཅན་ས་མ་ཐུབ། ཁུར་པུ་ཅ་ལེས་ཀྱི་ཀྱི་ལབ་དང་ཡ་ལོག་ལེས། ཧམ་ཅག་ཀུང་ལ་ཁུར་པུ་ཡུག་དེ། ཨོ་ཀེ། ཀྱི་ལང་མོ་ན་ཁྱོད་མ་ས་ལ། ཨ་ལེ་ལ་ལ། ཨོ་ཀེ། ལ་ལ། सो अझै हिउँ परिरहेछ होइन। सो साथीको कल आएर हल्का बोल्न पाएको छैन, क्यामेराहरूमा पनि पानी लागेको छ, अब हल्का पुछ्नु पर्ने हुन्छ। सो गाइस, अब चाहिँ क्यामेरा पनि पानीले हल्का छ्यापेछ। सो त्यो पनि पुछिहालेँ मैले चाहिँ। हेर्नु न, आमामामा, यस्तो हिउँभित्र बस्न क्या रमाइलो के। सो साथीकहाँ हल्का गएर हल्का गफसफ हानेर अनि गाईहरू धपाउनु पर्ने अवस्थामा पुगिन्छ र।
तल सरेपछि त ढुक्क हो, तल पुग्यो भने त। अझै माथि माथि गयो भने त योभन्दा बाक्लो हुन सक्छ र। ओहो वाउ, आइरहेछ है कन्ट्याक्ट्सहरू के, कन्ट्याक्ट्सहरू हिपहप के। अब कन्ट्याक्ट्स मिन्स हिपहप के। गाईको हिपहपहरू चाहिँ यसले भन्छ, चोपाहरूलाई हिपहप भनिन्छ, किन योहरू चाहिँ लास्टै हिपहप हुन्छ के, टाइपको तालमा के। मासला जो आएन आओस्, जो भेट्यो भने भेटोस् भन्ने यस्तो सोच लिएर मासला ठोकाउँछ कि हामीले चाहिँ यस्तो सिङले घोचार दिन्छ कि कन्ट्याक्ट्सहरू चाहिँ। सो अर्को गाईहरू त सानो फुचे हो, उनी आफैहरू तर्सिएर बसिन्छ क्या। आम्मा हो। So guys, welcome back to. So guys, मैले चाहिँ welcome गर्दै मेरो साथीको कोटमा आइपुग्यो। सो यस्तो लगाएर राखेको छ हेर्नु। आमा हो, आहा आहा। ओ गाई गोरुहरू सब स्वागत गर्दैछ मलाई। Hello guys, how are you? Hello. यो चाहिँ याक भनिन्छ। अम्बो देखो न यार, यस्तो गहिरो रहेछ मेटल, यस्तो त थाहै भएन यार। आमा झिन्झा मासला गुजर छ कि के हो? हेलो गाइस, स्वागत गरौँ त। ए, यो चोपो राम्रो छैन है, हान्छ मासला हान्छ जस्तो। ओ आहा, मैं तो बहुत डर लग रहा है। एक सट हान्यो भने त मासला गयो नि होइन, ज्यान कहाँ कहाँ टाउको कहाँ कहाँ हुन्छ फेरि। त्यो भएर हान्यो भने लास्टै डेन्जर हान्छ कि। आहा, गाईहरू पनि सबै स्वागत गर्दै बसेछ मलाई चाहिँ। आम्मा आहा, उनीहरू बिचरा हेर्नु न, बिचरा कस्तो क्या गरेर हे अनुहार देख्न सक्ने हुन्छ त। अब तपाईँहरू आहा, लाइट पनि छैन, यस्तो गाह्रो छ कोटतिरको अवस्था। वाउ, अब यस्तो गर्दै म उताको अर्को फेरि एकजनाको घर छ, त्यहाँ जानेवाला छु। ऊ कोटतिर यस्तो लोकल आमामा दुधको कफी, आहा क्या मजा यार, यस्तो खान पाउँछ यार। कोटमा बस्नेहरूको फाइदा यस्तो छ हेर्न। घरहरू त योहरू त ढुङ्गै हो त, ढुङ्गै यस्तो भएको, यो मुनि ऊ ठक ठक घाटा लगाएर बस्ने। ए आमामा, घाम त मजा आउँछ फेरि यस्तो बस्नलाई। अह हेर्नु त, हेर्नु न, आमामा आमा हो, क्या साह्रो परेको यो। ओहो बिचरा साह्रो भयो हो। टिङ टिङ परिरहेछ हेर्नु न यो। गाइस, अब लोकल प्योर चिया दुधको के, ओहो क्या मजा है यार। यस्तो डेन्जर पानी परिरहेछ छैन।
सो गाइस, अब चाहिँ तयारीको साथमा चाहिँ गाईहरूलाई
लुगा लाउँदैछ,
लुगा लाउँदै, लुगा र काँटी साँटी हानेर अब हामी चाहिँ जाने अवस्थामा पुग्यो, फर्किएर जाने अवस्थामा।
अब बस्न सक्दैन। छम छम ड्रो। होंगे लाभ त आराक थाप।
अब गाई कहिले पनि बारी नपुग्नेहरूले भएर बस्दैछ। अब चाहिँ उफ्रिन पनि सक्छ है। ल्याङ ल्याङ हेरे। भन्यो नि। सी ढोपो सो यान चाहिँ सक्दा।
नाङ जोङ जोङ ला।
टिङ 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 लामने। छ, छ। ད་ང་ལ་ཆོབ་ཅིག་གི་མ་འགྲོ་ན་ད། ལེ་མོ། ओहो, हाम्रो घरको दाइहरू। हेर्नु न, हिउँ यस्तो डेन्जर परेको। कस्तो रहेछ यार बाजे?
एकदम मजा छ।
एकदम मजा छ है। एकदम मजा छ रे। ओहो, यस्तो हिउँभित्र बस्न पायो भने त एकदम मजै हुन्छ। यस्तो डेन्जर परिरहेछ है हिउँ चाहिँ। आहा, क्या कमाल है। हेर्नु न।
गाइसहरू तयारको साथमा। सो गाइस, तयारीको साथमा गाईहरू चाहिँ गइसक्यो अगाडि। आमामा, कति गाईहरू रहेछ। गाईहरू त कहाँ जङ्गलतिर छिर्यो होला अब त। गाईहरू त अब त खुसीले हाम फाली फाली गइरहेछ। ओए! दबाउनु पर्ने हुन्छ र यो यो भन्दै हुइ हुइ भन्दै दबाउनु पर्ने हुन्छ। सुर नदबायो भने फेरि जङ्गलभित्र छिर्यो भने निस्किने भन्दैन। कहाँ अब तल जाने बेलामा तल नगएर कहाँ माथि हिँड्ने हो? च्याक्सेनहरू। कहाँ भित्र छिरेर बसेको भाइ? नहीं जा रहा है तू। तू नहीं जाएंगे क्या? नहीं जाएंगे क्या? नहीं जाएंगे क्या? मासाला कहाँ उधर उधर छिरेंगे? गाईहरूको सबै तयारीको साथमा गइरहेको अवस्थामा छ। मासालाहरू छिटो भाग त। म भएको भए त मासाला यस्तो कुदेर जान्छु कि, यस्तो कुदेर जान्छु कि। यता बस्यो भने न खान पाउँछ न तातो बस्न पाउँछ कि। तल गएर खाना नपाइने, तातोमा त कमसेकम तातोमा त बस्न पाउँछ भनेर। यो माकुरी त लास्टै हौरे छ है। अरे हेर क्या हो गया यार, यो खुट्टो त हेर्न, खुट्टोमा कौ भएछ त, के भयो? ठुङ्काले लाग्यो कि रगत निस्किरहेछ। पछाडिबाट पनि आउँदैछ। मासला जल्दी चलो के। कैसे कैसे लोग रहते ये यार। आमामा, यसको त। हो। सो गाइस होइन, यो ठुलो ग्रुपहरू चाहिँ हामी तिनजना गोठालोहरूको हो। सो मेरो बुवा भयो, सो अघि मेरो साथीको बुवा चाहिँ भयो, फेरि अर्को एउटा बुढा एउटा छ, त्यो उनी तिनजनाको हो। सो ए ठुलो ग्रुप एउटा तल छ। सो एउटा ठुलो ग्रुप एउटा म धपाउँदै लिएर गइरहेको अवस्थामा हो। फेरि यो ठुलो ग्रुप एउटा पछाडिबाट आउँदैछ। कस्तो त्यो के अरे अल्छी बुढो मात्र के गाईहरू मेसले। खन्दो आइया। च या खन्दो च। कस्तो मजाले गइरहेछ है। म पछाडिबाट ठुलो ग्रुप एउटा आउँदैछ। ओइ कहाँ हुरेहरू यस्तो हिउँभित्र छिरेर जान्छ हेर्न। आमामा साह्रो भयो हेर्न अब। ल रे हिउँ नै हेर्न आमा क्या साह्रो परेको के। ओइ म्यास त ल कन्ट्याक्ट छिटो जान्दैनस् म टुङ्ने सक्सेन ले। कस्तो मस्तले हिँडिरहेछ है गाईहरू पनि। मात्तिँदैछ है गाईहरू त। कस्तो मस्तले गइरहेछ है, गइरहेको अवस्थामा। गाईहरू सब मात्तिँदैछ है, मात्तिरहेछ है। Wow, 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 so danger, wow. यस्तो गर्दै अवस्थामा चाहिँ म पनि गाईको पछाडि गइरहेको अवस्थामा हो। यस्तो मेरो पछाडिहरू हेर्न सक्नुहुनेछ हिउँ आम अब झन् माथि पछाडिबाट हेर्नु त यस्तो डेन्जर आइरहेछ है कुत्तिएर।
कस्तो कुदेर आइरहेछ हेर्नु। हिउँ हेर्नु न, सो डेन्जर। अब त दुख्यो यार, गाईहरू त माथिको माथि छ। आहा, बोट पनि गइसकेछ त माथि। मैले हल्का भिडियो बनाउन गएर पनि। पल्सर सल्सर लगाएर गइसकेछ बुवा पनि। आएर चाहिँ आइरहेको अवस्थामा है यस्तो भारी बोकेर, आमामा, हिउँभित्र भी।
Oh my God. चलो, चलो।
यस्तो भारी बोकेर जानुपर्ने अवस्थामा है। अझै यो बुढा हेर्नु त। अगाडि जा रहा है, जा रहा है। तुम मल त यो युक्सा रोको मिसो। खुर्बु मेरो यो। सो गाइस, अब आजको लागि भ्लग यति नै हो। सो नेक्स्ट भ्लगको लागि चाहिँ तपाईँहरू पर्खेर बस्नु होला। सो छिटै आउनेछु नेक्स्ट भ्लग पनि। सो तपाईँहरू लाइक कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। अनि अझै गाह्रो पनि रहेछ। सो आजको लागि बाई गर्दै फोन चार्ज पनि सकेर खतरनाक